Hello everyone, good morning सबैजनालाई। अनि आज चाहिँ फागुन 21 गते चुनावको दिन। अनि म चाहिँ यहाँ छु हेटौडा 7 नम्बर, हामी 7 नम्बर बासी हौँ। अनि भोटिङ चाहिँ बिहानदेखि स्टार्ट भइसकेको छ। अनि म चाहिँ भर्खर जाँदैछु। अनि त्यहाँको माहौल कस्तो रहेछ let's see, हेरौँ, अब म देखाउने छु। ओके, स्टे ट्युन, यहाँहरूलाई देखाउने छु त्यहाँको माहौल चाहिँ। गाइज, हामी चाहिँ मतदान स्थल जाँदैछौँ नवज्योति मावि। देख्न सक्नुहुन्छ पुरा भोट हालेर फर्केर आइरहनु भएको छ कति धेरै। हाम्रो पनि पालो आउँदैछ, हामी जाँदैछौँ। देख्न सक्नुहुन्छ नवज्योति, नवज्योति पुरै बाइकहरू वरिपरि जताततै जाने चाहिँ यहाँबाट। के भयो? म चाहिँ अब इन्ट्री गरिसकेँ गेटबाट। पुरै भिड देख्न सक्नुहुन्छ यताबाट। यहाँ के गर्ने हो? अनि यस्तो छ भिड ग्यादरिङ यस्तो छ जताततै पुरै। अनि यता चाहिँ चिट बनाउने ठाउँ रहेछ, बनाउँछु अनि त्यसपछि मात्रै जान्छु म। आउँदै पनि हुनुहुन्छ उताबाट, दिनभरि चल्छ आज। भिडभाड छ यहाँभित्र चाहिँ, बाइकहरू नभए हुन्थ्यो। के गर्नु, भित्रै बाइकहरू, मान्छेलाई सुविधा धेरै चाहिने हो अहिले। माहौल बाहिरसम्म खिच्न पाइन्छ होला सायद, भित्रबाट पाउँदैन। कताबाट जाने हो जान चाहिँ? वरिपरि पुरै भिडम भिड, सायद जाने यताबाट होला।
मान्छे त्यहाँ लाइन लागिरहेको छ कि बिचमा, त्यहाँ हो कि।
लाइनै रहन्छ हौ खासै,
छैन लाइन अहिले।
खाली खाली रहेछ।
अब त्यहाँ हेर्न कति लाइन लाग्यो, सबै हाम्रो भर्खर लाइन धेरै।
लाँदैनौँ हामी भित्र। धन्यवाद आमा, लाग्दैनौँ भित्र त हामी। यताबाट रहेछ
त्यहाँ मैले जुधिरहेको छ भनेको थियो। समातेर घर लिएर आएको मैले।
नवज्योति मावि है, यो चाहिँ हेटौडा 7को। खासै धेरै उ रहन्छ, प्याक रहेनछ। लाइन सुरु भइसकेछ, अब चाहिँ लाइनमा बस्छु म। गाइज, म चाहिँ 1 घन्टा लाइन बसेर बल्ल बल्ल बाहिर निस्केको छु। पुरै प्याक हेर्न सक्नुहुन्छ बाहिर। अघिसम्म पुरा खाली खाली थियो जाने बेलासम्म, अहिले चाहिँ भित्र पनि त्यत्तिकै छ, एकदमै धेरै भिडभाड छ। अनि वेट गर्दा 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 1 घन्टा जति वेट गरेर लाइन बसेन, अनि म चाहिँ फर्केँ। देख्न सक्नुहुन्छ, ओ my God, भोट हाल्नेको लहर यो चाहिँ। म चाहिँ फर्केर आएँ भोट हालेर। अब पुरै प्याक छ नवज्योति माविको बाहिर चाहिँ पुरै प्याक, अघिसम्म चाहिँ थिएन, सायद घर घरमै हुनुहुन्थ्यो रहेछ। अहिले चाहिँ एकदम धेरै प्याक छ पुरै, भित्र त झन् त्यस्तै प्याक छ। 1 आवर मैले वेट गरेँ, अनि त्यसपछि चाहिँ म बाहिर निस्केँ। अनि बाहिर पुरै वेट गरेर बस्नु भएको, लाइन बसाएको छ त्यहाँ चाहिँ। म चाहिँ बल्ल बल्ल निस्केँ, अब चाहिँ घर जान्छु। रिलिफ फिल भइराखेको छ अब चाहिँ बल्ल। पुरै घाममा लास्टै घाम छ। बाई बाई। पुरै बाहिरबाट मैले खिचिराखेको छु यो चाहिँ।
पानी जान
उता पनि आउँदै पनि हुनुहुन्छ। गर्ने चोक यो चाहिँ नवज्योति चोकमा चाहिँ पुरै गाडी, बाइक, स्कुटी कति हो कति हो। अनि यहाँबाट चाहिँ भित्र जाने बाटो यहाँबाट जाने आउने क्रम चाहिँ एकदम धेरै भइराखेको छ। भित्र चाहिँ मोबाइल लानु नपाउने रहेछ, सो मैले चाहिँ बाहिरबाट मात्रै गरेको छु। अनि म यता छु। लास्टै घाम छ हौ आज त चर्को। ल यो चाहिँ कमाने हेटौँडा 8को चन्द्रोदय माविको माहौल यस्तो रहेछ। हामी चाहिँ पुरा आइराखेका छौँ। यता देखाउनु। यो चाहिँ हेटौँडा 8 कमानेको माहौल हेर्न सक्नुहुन्छ नि, पुरै भिडभाड रहेछ यहाँ चाहिँ, एकदम धेरै लाइन रहेछ यहाँ चाहिँ। 7 नम्बरमा चाहिँ त्यति साह्रो देखेको थिएन, त्यो सायद जङ्गलहरूले पनि छेकेर होला। यो चाहिँ 8 नम्बर एकदम डेन्जर रहेछ भिड यहाँ चाहिँ। हामी चाहिँ एकछिन यसो हेरेको भोट हालिसकेपछि। साथीहरू हामी चाहिँ अब फर्केको, हामी चाहिँ घर फर्केको ल गाइस। अब घाम धेरै छ लास्टै नै। अनि घर फर्केको एकछिन हिँड्यौँ हामी यताउता, हेऱ्यौँ चाहार्यौँ, दुईवटा मात्रै हेऱ्यौँ, एउटा 8 नम्बर कमानेको अनि एउटा 7 नम्बर हाम्रै वडाको हेऱ्यौँ, माहौल हेऱ्यौँ अलिकति, मतलब कतिको भिडभाड छ भनेर। अरू त त्यस्तै हो। अनि हामी चाहिँ अब घर फर्किँदैछौँ, घर फर्किँदैछौँ। ल बाई बाई। मेरो छोरी एक्लै छिन् घरमा, हेरौँ के गर्दै। एक्लै घरमा बसिरहेकी थिइन्, बोर भयो छोरो भयो। अब चाहिँ हामी पनि घर आयौँ गाइस। कस्तो गर्मी, झन्डै मरिन हौ गर्मी भएर दत्तेरिका। बल्ल बल्ल आनन्द भयो घर आइसकेपछि, बल्ल बल्ल रिलिफ भयो। अब आजको लागि भ्लग यति नै guys. Bye bye, see you again in another vlog. Today.